नमस्कार, म आशिष राई आज फेरि तपाईसँग फेसबुक लाइभमा केही बातचित गरौँ भनेर मैले दिउँसै फेसबुकमा लेखिसकेको थिएँ। तर कतिवटा कारणवश म अलिकति समयदेखि पछाडि भएँ। त्यो तपाईहरुले कतिले फेसबुक हेरिरहनु भएको छ भने तपाईहरुलाई थाहा लागिसकेको छ। र आज म विशेष आज फेसबुक लाइभ आउनुको औचित्य म तपाईलाई पहिलाबाट म बताउन चाहन्छु। आजको मेरो विशेष फेसबुक लाइभ आउनुको औचित्य चाहिँ त्यो व्यक्तिहरूको लागि जसलाई चाहिँ पोलिटिक्समा इन्ट्रेस्टै छैन, हैन। धेरैले भन्छ मलाई पोलिटिक्सको कुरा नसुनाइ भन्छ कतिले, हैन, पोलिटिक्सको कुरै नगर, राजनीति कुरै नगर भन्छ। त्यो व्यक्तिहरूको लागि आज म विशेष फेसबुक लाइभमा आएको छु। हाम्रो समाज कस्तो छ भने हाम्रो समाज हामी नराम्रो कुराहरू छिट्टो हेर्छौँ है। छाडा उपद्रवको कुराहरू आयो भने, हैन, कसैले मुख छाडेको काहीँ झगडा भएको भिडियो भने रातारात त्यो भाइरल हुन्छ, तर सत्य कुरा सुन्ने हाम्रोमा समय हुँदैन, एउटा कुरा। अनि अर्को कुरा, अस्ति भर्खरै एकजना हाम्रो सिक्किमको एकजना छोरीको एउटा गल्तीमा एउटा कुनै एउटा भिडियो भाइरल भयो, त्यो यति व्यापक रूपमा फैलियो कि उहाँको आफ्नो उहाँको के भन्नु लाइफलाई नै धेरै ड्यामेज पार्यो। त्यो कुराले उहाँको आफ्नो करियर नै बिगार्ने सम्म पुग्यो। भनेपछि तर हामी सत्य कुरा चाहिँ हामी बुझ्नै मान्दैनौँ, हैन, हेर्नै मान्दैनौँ है। म एकदमै त्यो कुरामा मलाई मन दुखेको कुरा नि, अब मतलब कस्तो हृदयमा लाग्यो, हो ऊबाट गल्ती भयो, कहीँबाट मान्छे हामी मानिस गल्ती गर्छौँ गर्दैनौँ होइन, तर त्यो कुरालाई यति व्यापक रूपमा फैलायो कि पुरा नेपाली जगत मात्रै होइन, तर जति पनि यो भिडियो हेर्ने र भिडियो सोसियल मिडिया एक्टिभ हुने सबले हेऱ्यो, तर सत्य तथ्य कुरा हेर्न मान्छेलाई इन्ट्रेस्ट लाग्दैन। आज मैले एउटा नाचेको रिल्स बनाएर मैले कसैलाई मैले नराम्रो खालको शब्द उच्चारण गरेँ भने त्यो भिडियो रातारात फैलिन्छ है। तर सत्य तथ्य कुराहरू जब समाज बिग्रिँदैछ, जुन कुराले हाम्रो समाज बर्बाद हुँदैछ, त्यो कुरामा हामी एकदम पछाडिन्छौँ होइन। तर त्यो कुरा आज म त्यो व्यक्तिहरूको लागि म यहाँ आज लाइभ भिडियो आएको छु विशेष गरी है। जतिले हेर्नुहुन्छ, जतिलाई मेरो कुरा सही लाग्छ, तपाईँले त्यो भाइ बहिनीहरूलाई, त्यो व्यक्तिहरूलाई पठाइदिनुहोस् होइन। आज मेरै धेरैजना साथीहरू हुनुहुन्छ जोहरूलाई पोलिटिक्स एकदम इन्ट्रेस्ट छैन, राजनीति भन्ने कुरा त शब्दै मलाई टाढैबाट है आइज बस, तर आज राजनीति कुरा नगर है भन्छ है। तर जब अभर पर्छ नि, जब अभर पर्छ, जब बिग्रिन्छ, जब पोलिटिसियनहरूले जब व्यवस्था चलाउँदै गर्दाखेरि, प्रशासनिक चलाउँदै गर्दाखेरि जब त्यो वेदेखि त्यो ट्र्याक जब छोड्छ नि, त्यति बेला बोलिदिनुहोस् कसैले होइन, कसैले प्रेस कन्फरेन्स गरिदिनुहोस्, कोहीले यो बोलिदिनुहोस्, कोहीले हाम्रो पार्टीको अध्यक्ष श्रीमान गणेश सरलाई पनि कतिले उहाँलाई पनि भन्नुहुन्छ सर यो विषयमा बोलिदिनुहोस्, कतिले मलाई पनि मेसेज मार्फत पनि मेसेज गर्छ, दादा दादा यो बोलिदिनु, दादा यस्तो बारेमा, कतिले गलत कमेन्ट गरेकोहरू मलाई स्क्रिनसट गरेर बहुत पठाएको छ। विशेष गरी आज म यहाँनिर जुन चाहिँ यो लाइभ भिडियो गरिरहेको छु, यो सम्पूर्ण हाम्रो यो संसारभरि फैलिएर बसेको नेपाली जगतमा बसेको जसले नेपाली भाषा बुझ्छ उहाँहरूको लागि आज म केवल अनि केवल नेपाली भाषामा बोल्न गइरहेको छु। यो सिक्किमले मात्र होइन, आज सम्पूर्ण समस्त मानिसहरूले राजनीति बुझ्नुपर्छ होइन। हामीले बुझेको राजनीति, सिक्किमले बुझेको राजनीति के हो, पोलिटिक्स के हो भने नि च्यादर रिपेयरिङ होइन, त्यहाँदेखि अलिक ठुलो हो भने घर 20 लाखे, 9 लाखे, 15 लाखे घर, त्योभन्दा अलिकति ठुलो हेऱ्यो भने कन्ट्र्याक्टर काम पाउनु, यतिमै हाम्रो राजनीति सीमित रहेको छ हामीले अहिलेसम्म बुझेको राजनीति होइन। त्यसले गर्दाखेरि आज मैले एक दुईवटा पोइन्टहरू लिएर आएको छु जुन कुरा हामीले बुझेकै छैनौँ। म मेरो कुरालाई अगाडि राख्नुभन्दा अगाडि हाम्रो एकजना शुभचिन्तक, मेरो शुभचिन्तक पनि हाम्रो एकजना शुभचिन्तक छ, उहाँको नाम म एउटा उच्चारण गर्न चाहिनँ। उहाँले एकपल्ट एउटा कथा भन्नुभयो क्या मलाई, उहाँलाई सिक्किमले धेरै चिन्नुहुन्छ। अनि उहाँले एक दिन, उहाँले पनि सायद मेरो लाइभ भिडियो हेर्दै हुनुहुन्छ जस्तो लाग्यो, अनि उहाँले एउटा उखान जस्तो भनेको, सिलगढीबाट चाहिँ एक दिन एउटा ट्रकको पछि चाहिँ एउटा कुकुर कुदिरहेको थियो क्या, पछि पछि कुदेछ अरे, अर्को पनि कुकुर थपिएर अर्को 2 माइल आइपुग्दा त 15, 20, 30वटा कुकुर कुदिरहेको छ त्यो ट्रकको पछाडि। अब के न कुदेको केही थाहा पत्ता छैन, भरे परा सुबुक तेर्सो आइपुग्दाखेरि एउटाले अर्को कुकुरलाई सोध्यो, तँ किन कुदेको भन्छ, यो कुदेर म कुदेको, फेरि अर्को अर्को त्यो कुदेर म कुदेको, भरे लास्टमा सोद्धा सोद्धा अन्तिममा जो फर्स्ट कुद्यो नि त्यो कुकुरलाई सोध्यो तँ किन कुदेको भन्दाखेरि चाहिँ मैले सधैँ पिसाब गर्ने बिजुलीको पोस्ट चाहिँ यो ट्रकले उखालेर लग्यो, अनि चाहिँ म त्यहाँ पिसाब गर्नुलाई कुदेको भने मान्छे बुझ्दैन यहाँ क्या। अब पोलिटिक्स भन्नुसाथ धेरै मान्छेले भन्छ ए politics is a dirty game, समाजमा यस्तो कुरा फैलाइदिएको छ एउटा कुरा है। अनि पोलिटिक्स के हो?
अनि जब भोलि पोलिटिसियनले जब गल्ती गर्छ नि, प्रशासनिकले जब गल्ती गर्न थाल्छ, त्यतिखेर ए यो ठिक भएन। आज हाम्रो भाइ बहिनीहरू हेर्नुहोस्, पढेको भाइ बहिनीहरू जति पनि छ भाइ बहिनीहरू अथवा मभन्दा दाजुहरू दिदीहरू पढेकोहरू, उहाँले गुनासो गर्नुहुन्छ होइन, मैले यति पढेँ, मैले उति पढेँ, तर मेरो नोकरी यतिको छ होइन, मैले यस्तो गरेँ उस्तो गरेँ, मैले यतिसम्म दुःख गरेर पढेँ, तर आज मैले यति औदाको मैले नोकरी पाएको छु। अनि उहाँलाई फेरि पोलिटिक्सको कुरा गर्दै के हुन्छ, ए कुरै नगर, मन पर्दैन मलाई पोलिटिक्स। पोलिटिक्सले, पोलिटिसियनले हेर्नुहोस् प्रशासनिक चलाउँछ, प्रशासन चलाउँछ। त्यसले गर्दाखेरि प्रशासनिक चल्नुको लागि, व्यवस्था चल्नुको लागि पोलिटिसियन पहिला ठिक हुनु पर्यो। हामीले बुझ्ने कसै मान्छे, आज म सिम्पल भाषामा तपाईँलाई सम्झाउन चाहन्छु, आज म एज अ क्यापको एउटा मेम्बर भएकोले गर्दाखेरि म भन्छु CAP is the best, Ganesh Rai is the best भन्दैछु म। तर वाइ, किन गणेश राई बेस्ट, किन, के छ उहाँकोमा, त्यो कुरा बुझ्नु अति जरुरी छ हैन। अहिलेसम्म 1975 सालदेखि 1975 देखि सिक्किममा जतिवटा यहाँ पोलिटिसियनहरू आयो, यहाँ जति पनि मन्त्री भयो, मुख्यमन्त्री भयो, केवल हामीले राम्रो छ भन्ने भरमा मात्रै उहाँलाई भोट दिँदै आयौँ नि त होइन। तर राम्रो छ, तर के को कारण राम्रो छ? पोलिटिक्स हामीले बुझेको त्यही हो, आमा योजना दिन्छु भने त अबै त्योभन्दा दामी त कोही होइन। यो त एउटा, यो एउटा पार्ट अफ, यो एउटा पोलिटिक्सको एउटा यो एउटा पार्ट मात्रै हो, एउटा त्यो भाग मात्रै हो। तर यसको पछाडि त तपाईँले मेरो भाग्य र भविष्यसम्म बनाउने जिम्मेवारी पोलिटिसियनको हातमा हुन्छ। तपाईँ अनि मेरो भविष्यलाई सुरक्षा गर्ने अधिकार पोलिटिसियनको हातमा हुन्छ। भोट हामी राइट्स भन्छौँ नि, राइट्स हाम्रो अधिकार हो भोट। कसैले तपाईँलाई भोट दिँदै, तपाईँ कसैलाई भोट दिँदै हुनुहुन्छ, स्टुडेन्टहरूलाई त स्कुलदेखि नै पोलिटिक्समा घुसाएको हुन्छ, स्कुलको क्याप्टेनदेखि लिएर त्यहाँदेखि तपाईँको बादमा गएर कलेजमा पुग्छ, कलेजको एउटा प्रेसिडेन्टको त्यहाँ जब चुनाव हुन्छ त्यति बेलादेखि नै कसले चाहिँ सही ट्र्याकमा दोहोऱ्याउने भन्ने कुरा त्यहाँदेखि नै अब विद्वानहरूले यो कुरा सबै कुरा गराएर ल्याएको छ। तर अन्तिममा गएर ए मलाई पोलिटिक्स बरु रिल्स बनाओस्, यति धेरै हाँस्छ, राम्रो कुरा रिल्सहरू बनाउनु, नराम्रो कुरा म त्यसलाई भन्नु छैन। के के हेर्छु म पनि कमेडियनहरू हेर्छु म आजकल धेरै नै म प्राय प्राय म फ्यान भइसकेको छु हाम्रो दार्जिलिङको एकजना भक्ते भाइ भन्ने। त्यो एउटा त्यो ठाउँ छ, तर आज पोलिटिक्स पनि बुझ्नु पऱ्यो नि त हामीलाई होइन। आज त्यो राम्रो छ, त्यसलाई भेट्नु बित्तिकै पैसा दिन्छ, अब त्यो कुरामा मात्रै हामी किन राजनीति गर्ने होइन, त्योभन्दा अलिक माथि बुझौँ न होइन। अहिले भर्खरै मात्रै प्रजाशक्तिमा एउटा प्यानल डिस्कसिङ थियो, धेरैले हेर्नुभयो होला सिक्किमकोले पनि, अनि सिक्किमदेखि बाहिरले पनि हेर्नुभयो होला। अनि प्यानल डिस्कसिङमा हामी त्यहाँ क्यापको बारेमा, सिएजीको रिपोर्टको बारेमा बुझिरहेको थियौँ। आज तर हाम्रो समाजले यो कुरा बुझेको छैन नि होइन। हाम्रो समाजलाई खालि राम्रो छ र दियो भने त सकिगयो होइन। तर हेर्नुहोस्, हामीले जब पोलिटिक्सलाई बुझ्दैनौँ होइन, त्यो व्यक्तिहरूले पोलिटिसियन त्यहाँ भोलि जब काम बिग्रिन्छ, जब त्यो कुरा गलत हुँदै जान्छ, सिक्किममा विभिन्न ट्याक्स लगाइयो होइन, त्यति बेला सबै सिक्किमे जाग्यो। अहिले त यति बेला त खास त पोलिटिक्स यतिको नतत्तिनुपर्ने, तर दुनियाँभरको ट्याक्स लगाउनु थाल्यो, हरेकले पैसा तिर्नुपर्ने। एउटा साधारण बाहिरबाट घुम्नु आउन आएको एउटा पर्यटकले पनि, एउटा टुरिस्टले पनि 50 रुपियाँ यहाँ सिक्किम आएको ट्याक्स तिर्नुपर्ने। जब यस्तो व्यवस्था बनियो, अहिले सिक्किममा राजनीति सलबलाइरहेको छ। पार्टी, हामी पोलिटिक्स भन्नुसाथ कुनै एउटा पार्टीलाई भोट दिने, कुनै पनि एउटा व्यक्तिलाई मुख्यमन्त्री बनाउने हो नि त होइन। हाम्रो अहिलेको वर्तमान सरकार एसकेएम पार्टीका उहाँ पोलिटिकल सेक्रेटरी पनि हुनुहुन्छ होला जेकब खालिङ सर, अनि उहाँलाई म धेरै सम्मान गर्छु, धेरै अघिदेखि उहाँसँग उहाँको राजनीति यात्रा हामीले देखेका छौँ। जतिखेर सिक्किममा एसडिएफ सरकार थियो त्यतिखेर उहाँले धेरैवटा धरना पनि गर्नुभएको हो, सिबिआई ल्याउँछु भनेर धरना बस्ने उहाँै हो। अनि यस्तो थुप्रै कुरा उहाँले गर्नुभयो, ल्यायो लिएन त्यो उहाँहरूलाई थाहा छ। तर हेर्नुहोस्, पोलिटिक्स गर्नु चाहिँ सबै मुख्यमन्त्री हुनु होइन नि, पोलिटिक्स गर्नु भनेको होइन कसैलाई एमएलए बनाउनु, सबै एमएलए हुनुलाई त्यो पोलिटिक्स होइन नि। अब म पोलिटिक्स गर्दैछु, आज म पोलिटिसियन, कुनै एउटा पोलिटिसियन पार्टीमा रहेर म काम गर्दैछु भनेपछि म भोलि मन्त्री हुनु होइन नि। आज धेरैले मलाई खिजाउँछ, जिस्काउँछ कतिले, ए तिमी मन्त्री हुने, तिमी एमएलए हुने। म मन्त्री एमएलए हुनुलाई मैले पोलिटिक्स गरेकै होइन नि।
तर यो जुन चाहिँ पोलिटिसियनहरूले सिक्किममा पोलिटिक्स गर्दै गर्दाखेरि सिक्किमको सब कुछ बनियोस्, सिक्किम राम्रो होस् भन्ने विचारले म त्यहाँ आएको हो। त्यस्तो हो भने त जेकब खालिङ साहब त्यति बेला मन्त्री हुनुपर्ने हो नि त, होइन? उहाँले त एसकेएम पार्टी थामेर बस्ने त उहाँ मात्रै। जतिखेर हाम्रो आजको सम्माननीय मुख्यमन्त्री साहब जतिखेर जेलमा हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँले पोलिटिक्स गरिरहनु भएको थियो। जेकब खालिङ एक्लै धरना बस्ने, घरि के गर्ने, कम्पनी कम्पनी गएर हामी यसरी स्यालेरी दिन्छौँ त्यसरी दिन्छौँ भन्ने उहाँ त हुनुहुन्थ्यो। भनेपछि उहाँ त आज कुनै मन्त्री एमएलए भएको छैन नि त। भनेपछि हामी सबै समाजले हामीले उहाँलाई विश्वास गऱ्यौँ, बुझ्यौँ, हामीले भोट दियौँ, होइन? आज उहाँले हिजो जस्तै एउटा स्पिचमा भन्नुभयो, जो रम्फूको आजभन्दा एक वर्ष अगाडि जतिखेर त्यहाँनिर भरोसा सम्मेलन, रेगुलर भरोसा सम्मेलन चलिरहेको थियो, त्यति बेला उहाँले एउटा स्पिचमा भन्नुभयो जेकब खालिङ सरले, हाम्रो उद्देश्य एउटै मात्रै थियो, एउटै मात्रै 2009 देखि कि प्रेमसिंह गोले साहबलाई मुख्यमन्त्री बनाउने। सक्यो त कुरा, एउटै मात्रै उद्देश्य थियो मुख्यमन्त्रीलाई, प्रेमसिंह तामाङ गोले साहबलाई मुख्यमन्त्री बनाउने। उहाँको लक्ष्य पुरा भयो, तर जनताको खै पुरा भएको? भनेपछि हामीले पोलिटिक्सलाई बुझेनौँ नि त, इन्ट्रेस्टै गरेनौँ। राम्रो छ, राम्रो छ, केमा राम्रो छ? च्यादर दिएर राम्रो हुन्छ, घर दिएर राम्रो हुन्छ, नोकरी OFOJ one job one family नोकरी, एउटा घरमा one job one family policy, one job one family छ। तर अहिले जब पुरा फ्यामिलीलाई जति घरमा छ बाउ आमा छोरा छोरी टाकटुक नोकरी जान्छ, गाउँमा खेतीपाती गर्नु छोड्यो। जब दिनु नराम्रो कुरा होइन, मैले त्यसलाई गलत भनेको छुइनँ, तर यो पोलिटिसियन ठिक नभएर हो नि त। आज एमए एमएससी पढ्ने भाइ बहिनीहरू, पिएचडी गर्ने भाइ बहिनीहरूको नोकरी के छ, होइन? आजभन्दा धेरै अघि पढ्ने व्यक्तिहरूले आज कस्तो नोकरी गर्दैछ? किन भन्दाखेरि पोलिटिक्समा इन्ट्रेस्ट नगरेर हो। सबै पोलिटिसियन हुनु भनेको होइन, तर पोलिटिसियनलाई बुझ्नुपर्छ, होइन? उहाँको हरेक पोलिटिसियन पार्टीको म्यानिफेस्टो हुन्छ, घोषणापत्र हुन्छ, भिजन डकुमेन्ट हुन्छ। हामी नीति र सिद्धान्तको कुरा गर्छौँ नि, नीति के हो, सिद्धान्त के हो? हाम्रो अध्यक्ष सर गणेश कुमार सरले धेरैपल्ट उहाँले हाम्रो सिइसी मिटिङ अथवा पब्लिक मिटिङमा उहाँले धेरैपल्ट भनेको छ। उहाँहरूले पनि एसडिएफ पार्टी सघायो, धेरै साल सघाउनु भएको होइन। त्यति बेला उहाँले भन्नुहुन्थ्यो एसडिएफ पार्टी राम्रो छ, नीति सिद्धान्त राम्रो छ, तर कहिले हामीले नीति र सिद्धान्त पढ्नै पाएनौँ, बुझ्नु छैन, राम्रो छ भक्को भरमा सघाएकोले गर्दा आज हेर्नुहोस् करोडौँ लोनमा सिक्किम डुबेको छ। हामी बुझ्दैनौँ नि, होइन? इन्ट्रेस्टै लाग्दैन। अघि मैले एकजना मेरै फेसबुक फ्रेन्डलाई मैले आजको प्रजाशक्तिको मैले उहाँलाई फरवर्ड गरेँ, सायद उहाँले हेर्नुहुन्छ होला। मैले भने उहाँलाई I'm not interest in politics भनेर मलाई मेसेज रिप्लाई गर्नुभएछ। मैले ठिकै छ, ओके फाइन, तर आज 7:30 म लाइभ आउँदैछु यही कुराले गर्दाखेरि। आज हेर्नुहोस् उहाँ धेरै पढेको व्यक्ति हो, नोकरी पाएको छैन, उहाँ घरमै हुनुहुन्छ, उहाँले केही गरेको छुइनँ अथवा बा केही गर्नुहुन्छ कि गरेको छुइनँ भन्नुहुँदै थियो। भनेपछि आज पोलिटिसियन ठिक नभएको कारणले गर्दा आज यो सब कुरा हुँदैछ नि। हामी बुझ्दैनौँ, राम्रो छ भनेको भरमा आशिषलाई त्यतिकै अन्धा भक्त भएर क्याम्पमा हिँडेको होइन। 2020-21 को लकडाउनमा यसरी नै फेसबुक अथवा वाट्सएपको भिडियो कलमा गणेश सरसँग हजारौँ प्रश्न तेर्साएर म पोलिटिक्समा आएको हो। मलाई भोलि एमएलए मन्त्री हुनु छैन, तर मेरो समाज र मेरो गाउँ, मेरो भाइ बहिनीहरू मसँग, मेरो नानीहरू पढ्दैछ, यिनीहरूको भविष्य चाहिँ राम्रो हुनुपर्छ भन्ने मात्रै हो। यिनीहरूले असल गरेटोमा हिँड्नु पाउनुपर्छ, यिनीहरूले दामी रोडमा हिँड्नु पाउनुपर्छ, यिनीहरूले वेल ट्रिटमेन्ट पाउनुपर्छ, यहाँको सानो सानो स्टोन अपरेसन गर्नुको लागि सिलगढी कुद्नु नपरोस्। त्यस्तो कुरा पोलिटिसियन हामीले बुझ्नुपर्छ। हामी खालि फल्ना पल्लो घरले भनेको त त्यही राम्रो छ अरे, उता घर साइलाले भनेको, तल्लो घर आन्टीले भनेको त्यही ठिक छ अरे, हामी त्यो हिसाबले हामी पोलिटिक्स गरिराखेका छौँ। तर पोलिटिसियनलाई हामी बुझ्दैनौँ। तर जब काम बिग्रिँदै आउँछ नि, जब दुःख पर्दै आउँछ, आज हेर्नु सिक्किम कति बिजोग छ। आज म एक जग्गा केस काट्न गएको थिएँ। अहिले जुन चाहिँ आज दिउँसो एउटा प्रेस कन्फरेन्स भयो हाम्रो वर्तमान सरकारकोबाट, अनि माननीय मन्त्री साहबले जुन चाहिँ एउटा, अब त्यो दुईपट्टि हेऱ्यो भने ठिकै लागेको, 100% सरको कुरा राइट हो, भोजराज सरको कुरा होइन, सप्लेट भएको छ लाइसेन्स यहीँकोले चलाउनुपर्छ भन्छ, तर फेरि उताबाट चलाउने के भन्दैछ, हेट गोले साहब कति राम्रो हुनुहुन्थ्यो नि, अहिले त हामीले भोट दिएर बर्बाद गरिहाल्यो, अब हाम्रो त आफ्नो लाइसेन्स दिएन, मेरो भोटर आइडीमा दिँदैन रहेछ। अब उहाँलाई हेऱ्यो भने उहाँको पनि कुरा राइटै हो नि, एक समय त उहाँले भोट दिनुभयो नि। आज ठुलो ठुलो सपिङ मलहरू खोलिदियो, हाम्रो दोकान चल्दैन भन्दैछ। ठुलो ठुलो सपिङ मलहरू खोलियो, उनीहरूको दोकान चलेको छैन। अब चेक एन्ड ब्यालेन्स भन्छ नि, दुईपट्टि हेऱ्यो भने त यो त काहीँ न काहीँ दुईपट्टि राइटै छ नि। हाम्रो भोजराज सर पनि एकदम सही हो, उहाँ एकदम सम्मान छ उहाँलाई। तर अर्कोपट्टि हेऱ्यो भने त उहाँले पनि भोट त दिएको रहेछ नि, उहाँको सिवाई पो छैन रहेछ त। भनेपछि अब यो सबै चलाउने, यो प्रशासनिक चलाउनेलाई चाहिँ हामीहरू पोलिटिसियन भन्छौँ। उनीहरूलाई हामी जिम्मा दिन्छौँ, राजनीतिज्ञहरूलाई राजनीति हामी जिम्मा दिन्छौँ। हामी भोट लगाउँछौँ के को लागि? आफ्नो अधिकार किन दिन्छौँ? अहिले हामी कराइरहेको छौँ एसकेएमले ठिक गरेन, यो भएन त्यो भएन, सडक ठिक भएन, सिक्किमको बिजुलीबाट यति धाधनी, घर घरमा बिल यति यति आइरहेछ, बजार बस्नेले रुम रेन्ट यति यति तिर्नु पर्यो, रुम रेन्ट सँगसँगै बिजुलीको बिल एउटा एउटा रुमले मात्रै तपाईँ गान्तोकको हरेक बिल्डिङमा गएर रुम रेन्टरहरूलाई सोध्नुहोस्, नाम्चीको हरेक रेन्टर सोध्नुहोस्, अहिले प्रत्येक नेटवर्क अलिकति स्लो छ। अहिले हरेक रेन्टरहरूले 300देखि 200देखि उकालो 500 रुपियाँसम्म एउटा सिङ्गल एउटा रुममा बसेकोले रेन्ट तिरिरहेको छ। अनि भन्छ भएन, ठिक भएन, हामीले समयमा बुझेनौँ नि त, समयमा नबुझेकोले गर्दा आज यस्तो भएको। रमाइलो कार्यक्रममा हामी धेरै रमाइलो नेटवर्क एकदमै स्लो छ अहिले, युजर पनि धेरै भयो होला बेलुकीको समयमा है। मैले भन्दै थिएँ आज यो सबै कुरा ठिक नहुँदाखेरि हामी कम्प्लेन त गर्दैछौँ नि त। यसकारण एसकेएम पार्टीले सरकार बनायो, एउटा घोषणापत्र ननिकाली 3वटा कार्यक्रम गर्छु, विपासामा गर्छु र 9वटा ग्यारेन्टीमा। उहाँहरू अब के भन्ने, घोषणापत्रै थिएन उहाँहरूको, मेनिफेस्टो भन्छ नि, हामीले त्यो पढेनौँ, यस्तो पढेनौँ उहाँहरूको, त्यत्तिकै राम्रो छ। एकदमै नेटवर्क खराब छ, त्यसले गर्दाखेरि है मैले जे बुझाउन चाहेको कुरा आज हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो समाजहरूलाई अरू अरू कुरामा इन्ट्रेस्ट छ तर पोलिटिक्समा इन्ट्रेस्ट छैन। म तपाईँहरूलाई नेता हुनु उठेर नेटवर्क एकदमै खराब छ है, त्यसले गर्दाखेरि मलाई पनि बोल्नु डिस्टर्ब भयो, तपाईँले पनि सुन्नु डिस्टर्बै भइरहेको होला है। त्यसले गर्दा हामी पोलिटिक्सलाई इन्ट्रेस्ट नगरे एटलिस्ट पोलिटिक्स बुझिदिउँ होइन। मेनिफेस्टो हुन्छ, पार्टीको भिजन डकुमेन्टहरू हुन्छ, भोलि सरकार नेटवर्क एकदमै म क्षमा चाहन्छु नेटवर्कको कारणले गर्दाखेरि। मैले भन्दै सरकार त हामी बनाउने कुरा गर्दैछौँ, तर त्यो सरकारले भोलि गएर के काम गर्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नु पऱ्यो नि हामीले होइन। तर आज गएर सरकार गलत हुँदाखेरि हामी दोस्याउँदैछौँ, त्यो कुरामा हामी म एकदम क्षमा चाहन्छु नेटवर्क एकदम स्लो भएकोले गर्दाखेरि। आउने दिनमा हामी यो कुरामा हामी बातचित गर्नेछौँ है। त्यसले गर्दा हामी सिक्किमको सबै भाइ बहिनीहरूलाई बुझाउँ, राजनीति भनेको, पोलिटिक्स भनेको च्यादर होइन, पोलिटिक्स भनेको घर होइन अरे। त्यो त जो एबिसिडी जो पनि उहिलेदेखि सरकार एलडी काजीको पालोदेखि बाँड्दै आइरहेको कुरा हो, र समयअनुसार दाम मात्रै बढेको। तर पोलिटिसियनहरूले हाम्रो सिक्किमको भाइ बहिनीको भविष्य राम्रो बनाउनुपर्छ भन्ने कुरा हामी बुझाउँ होइन। अनि धेरैजना मसँग लाइभमा जोडिनु भयो, धेरैजना म के भन्न चाहन्छु भने हाम्रो सिटिजन एक्सन पार्टी सिक्किममा बनिसकेको छ, हामी पार्टी रिकग्नाइज भइसकेका छौँ। आउनुहोस् तपाईँहरू भाइ बहिनीहरू, आउनुहोस्, बुझ्नुहोस्, आउनुहोस्, पढ्नुहोस्। हामीसँग भिजन डकुमेन्टदेखि लिएर एभ्रिथिङ, पार्टीको मेनिफेस्टोदेखि लिएर हरेक कुरा छ, पार्टीको संविधानदेखि लिएर सब कुछ छ। भोलि पार्टी सरकारमा पुगेर के काम गर्ने, कसरी काम गर्ने भन्ने कुरा त्यसले गर्दा एकदमै डिस्टर्ब छ है। त्यसले गर्दाखेरि म अन्तिममा एउटा इक्जाम्पल दिएर म यहाँहरू बिदा चाहन्छु। आजभन्दा केही वर्ष अगाडि हामी नेपाल गएका थियौँ, एउटा 15 अगस्तको टाइम, मतलब 5 अगस्तको टाइममा धुलाबारीदेखि अलिक पर हामी एउटा बिहामा गएको थियौँ। अनि म फर्किँदै गर्दा मैले मेरो पेसेन्जरहरूलाई जिस्काएँ, अब यहाँ पनि फुटबल रहेछ 15 अगस्तको, ए हेरौँ न फुटबल हुनेछ, यहाँ पनि मनाउँदैछ 15 अगस्त भन्यो। अनि मैले हाँस्दै जिस्काएँ, त्यतिकै गाडी रोकेर एकछिन फुटबल हेऱ्यौँ, दामी म्याच भइरहेको थियो होइन। अनि अलिक वर आएर ठ्याक यहाँ त कहाँ 15 अगस्त मनाउँछ, यो त नेपालमा त ए हजुर। अब सिक्किममा हेर्नुहोस्, भारतमा हामी विलय भएको 1975मा, 1975मै हामी भारतमा विलय भयौँ, तर अगाडि नै इन्डिया त फ्रिडम भइसकेको हो नि त। तर सिक्किमले 15 अगस्तको बारेमा बुझेकै फुटबल मात्रै हो। अनि एउटा नानीहरूलाई पनि सोधेँ, आज कसले बुझाउने है, भारतमा सबैभन्दा बेसी मनाउने, ठुलो भनेको छैन भने बेसी जग्गा मनाउने भनेको सिक्किममा होला, कुनै पनि ग्राउन्ड खाली हुँदैन 15 अगस्त टाइममा। तर किन नेटवर्क एकदमै हो, किन चाहिँ 15 अगस्त मनाइन्छ भन्ने कुरा यहाँ स्वतन्त्र दिवसको बारेमा कसले भन्ने, सुरुदेखि अन्तिम समय यहाँ सम्माननीय मुख्यमन्त्रीले यो गरेर त्यो गरेर भनेर 1 तारिक अगाडि अर्को महिनाको अप्रेल मेदेखि नै सुरु हुन्छ जुलाईदेखि नै सुरु हुन्छ अगस्तको फुटबल खेलाउनु। त्यो कहिले पनि नानीहरूलाई स्वतन्त्र दिवसको बारेमा बुझाइँदैन, जति स्कुलमा पढाएको छ त्यति बुझेको मात्रै हो। तर हामीले फुटबल मात्रै बुझेको छौँ भने 50। त्यस्तै हो राजनीति भनेको खालि घर च्यादर मात्रै होइन, त्यसको पछाडि धेरैवटा कुराहरू छ। राजनीतिले कहाँदेखि कहाँ पुऱ्याउँछ मान्छेलाई भन्ने कुरा बुझेर मात्रै हाम्रो अधिकार आउने दिन हाम्रो भोट भन्छौँ नि, राइट, हाम्रो अधिकार चाहिँ त्यो व्यक्तिलाई दिउँ जसले चाहिँ तपाईँले मेरो भाग्य र भविष्यलाई बनाउँछ। त्यति मात्रै होइन, अब आउने अपकमिङ फ्युचरको सिक्किमको नानीहरूको भविष्य कसरी बनाउने भन्ने कुरालाई आउने दिनमा हामी यसरी नै चर्चा गर्ने नै छौँ। आज एकदमै नेटवर्क स्लो भएकोले गर्दाखेरि आउने कुनै दिन समय म फेरि तपाईँसँग फेसबुक लाइभ आउने नै छु। हाम्रो ठाउँमा यस्तै छ, नेटवर्क एकदम कम्ती छ है। अब वाइफाई सरकारले पहिला घर घर दिने कुरा गरे अहिलेसम्म त आइपुगेको छैन। अब त्यो पनि अब हामी विपक्षी पऱ्यौँ, दिँदैन होला, वा पक्षले पनि अहिलेसम्म पाएको जस्तो चाहिँ लाग्दैन। आउने दिनमा हामी यो विषयमा हामी कुरा गर्ने नै छौँ। किन पोलिटिक्स गर्नुपर्ने, पोलिटिसियनलाई किन बुझ्नुपर्ने, त्यो पोलिटिकल पार्टीले भोलि के गर्छ भन्ने कुरा बुझेर मात्रै तपाईँ